नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी तमु ल्होसार सम्बन्धी केही लेख र ऐतिहासिक दस्तावेजहरूको अलिक गहिरो विश्लेषण गर्दैछौँ। सम्पूर्ण श्रोताहरूलाई तमु अभिवादन।
अभिवादन। यी स्रोतहरूले एउटा निकै चाखलाग्दो प्रश्न उठाएका छन्।
के प्रश्न?
कसरी यो यस्तो प्राचीन पर्वले हैन आजको यो आधुनिक विश्वमा आफ्नो मौलिकता र महत्त्व दुवै कायम राखेको छ?
हो, आज हामी सायद यही कुरामा बढी केन्द्रित हुनेछौँ।
एकदम।
ल, अब सुरुवात चाहिँ यसको नामबाटै गरौँ न है।
हुन्छ।
हामी सबैलाई थाहा छ लो भनेको वर्ष र सार भनेको नयाँ। तर स्रोतहरूले के भन्छन् भने यसको जरा त बौद्ध धर्मभन्दा पनि पुरानो छ रे। यो कसरी?
हो, यो कुरा साँच्चै रोचक छ। यो पर्व चाहिँ 12 वर्षे पशुपात्रो चक्र, जसलाई लोखोर भनिन्छ, त्यससँग गहिरोसँग जोडिएको छ।
लोखोर।
हो, हरेक वर्ष एउटा जनावरको प्रतीक हुन्छ अनि त्यो जनावरले नै वर्षको स्वभाव निर्धारण गर्छ भन्ने विश्वास छ।
मतलब यो परम्परा बौद्ध धर्म आउनुभन्दा पनि अगाडिदेखिको हो।
हो, यो प्रकृति र ज्योतिषमा आधारित परम्परा हो।
अनि यही पुरानो वर्षलाई विदाई गर्ने र नयाँलाई स्वागत गर्ने तरिका पनि विशेष छ।
एकदमै विशेष छ।
स्रोतहरूमा उल्लेख भए अनुसार पुस 14 को मध्यरातमा ग्रहदशा शान्तिका लागि पूजा गरिन्छ।
हो।
त्यसपछि तमु समुदायका मानिसहरू आगो बालेर र धनुषकाँड खेलेर पुरानो वर्षलाई विदाई गर्छन्। यो धनुषकाँडको चलन चाहिँ के प्रतीकात्मक मात्र हो कि अरू केही पनि छ?
यो महत्त्वपूर्ण प्रश्न हो। यो केवल खेल मात्रै होइन।
हो र?
हो, यो एउटा शक्तिशाली आध्यात्मिक शुद्धिकरणको प्रक्रिया हो। ऐतिहासिक रूपमा हेर्ने हो भने धनुषकाण्डले पुरानो वर्षका दुष्ट आत्मा, नकारात्मक ऊर्जा यस्ता नराम्रा कुराहरूलाई धपाउँछ।
ए, मतलब नयाँ वर्षको लागि बाटो सफा गरेको जस्तो।
ठ्याक्कै, यो एक किसिमले नयाँ शुद्ध सुरुवातको घोषणा हो।
शुद्धिकरण र समुदायको कुरा गर्दा स्योकाईको अवधारणा पनि छ नि, हैन?
हो नि, त्यो त झन महत्त्वपूर्ण छ।
स्रोतहरूले यसलाई सँगै बसेर खाने परिकार भनेर मात्र चिनाएका छैनन्, बरु समुदायलाई एकै ठाउँमा ल्याउने एउटा सामाजिक माध्यम भनेका छन्।
एकदम सही। स्योकैको शाब्दिक अर्थ नै सँगै बसेर खानु हो। यसमा मासु भात, सेलरोटी जस्ता परिकारहरू हुन्छन्, तर त्यो खानाभन्दा पनि महत्त्वपूर्ण पक्ष भनेको त्यो भावना हो, एकताको, सहकार्यको र आपसमा खुसी बाँड्ने।
यसले समुदायको बन्धनलाई बलियो बनाउँछ।
हो, चाहे त्यो गाउँमा होस् वा सहरमा।
र यो सामुदायिक भावना काठमाडौँको टुन्डीखेल जस्ता सार्वजनिक स्थलहरूमा अझै प्रष्ट देखिन्छ नि है?
देखिन्छ।
तर एउटा लेखले के औल्याएको छ भने यो पर्व अब नेपालमा मात्र सीमित छैन। बेलायत, अमेरिका, अस्ट्रेलियामा बस्ने तमु समुदायले पनि यसलाई भव्यताका साथ मनाउँछन्।
हो, विश्वव्यापीकरणले यसलाई चुनौती र अवसर दुवै दिएको छ।
कस्तो चुनौती?
चुनौती के हो भने अब नयाँ पुस्ता आफ्नो संस्कृतिबाट अलि टाढा हुन सक्छ, तर अवसर यो हो कि यसले तमु पहिचानलाई एउटा विश्वव्यापी मञ्च दिएको छ।
मतलब आफ्नो संस्कृतिलाई विश्वमा चिनाउने अवसर।
हो, विदेशमा हुने यस्ता कार्यक्रमहरूले नयाँ पुस्तालाई आफ्नो जरोसँग जोड्ने काम गर्छन्। ती रङ्गीन प्रार्थना झण्डाहरू जसलाई लुङदर भनिन्छ, ती लन्डन होस् वा न्युयोर्क, जहाँ फराए पनि त्यसले उही शान्ति र कल्याणको सन्देश दिन्छ।
अनि यहीँनेर तमु समुदायको पहिचानको कुरा पनि आउँछ। स्रोतहरूमा उहाँहरूको साहस र वफादारिताको पनि उल्लेख छ, जुन गोर्खाली इतिहाससँग जोडिएको छ।
छ।
के ल्होसारले यो पहिचानलाई पनि समेट्छ?
निश्चित रूपमा ल्होसार केवल नयाँ वर्ष होइन, यो तमु जातिको गौरव, इतिहास र पहिचानलाई नवीकरण गर्ने उत्सव पनि हो।
ए हो र?
हो, आफ्नो भाषा, वेशभूषा र परम्परा प्रदर्शन गरेर उहाँहरूले आफ्नो विरासतलाई जीवन्त राख्नुहुन्छ। त्यो साहस र गौरव पनि यही विरासतको एक अभिन्न अङ्ग हो।
देश विदेशमा रहनुभएका सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरूमा ल्होसारको हार्दिक शुभकामना। अब श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
जब कुनै सांस्कृतिक पर्व आफ्नो भौगोलिक सीमाभन्दा बाहिर मनाइन्छ, के त्यसले आफ्नो मौलिक अर्थ गुमाउँछ वा समय र स्थानअनुसार नयाँ र अझ फराकिलो अर्थ निर्माण गर्छ?
अर्को अङ्कमा भेटौँला। नमस्कार।